राजा वीरेन्द्रको वंशनाश भएको धेरै वर्ष भइसक्यो। हिजो मात्रै नेपालका सबैभन्दा चर्चित राजा वीरेन्द्रको 75औं जन्म जयन्ती थियो। आज हामीले उनै राजालाई सम्झने प्रयास गरेका छौँ। 2002 साल पुस 14 गते जन्मिएका स्वर्गीय राजा वीरेन्द्रको आज जन्म जयन्ती। स्वर्गीय राजा वीरेन्द्रको 75औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। उनको 2058 साल जेठ 19 गते नारायणहिटी हत्याकाण्डमा हत्या भएको थियो। उक्त काण्डमा तत्कालीन रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमार श्रुति लगायतको हत्या भएको थियो। तर उक्त हत्या अहिलेसम्म रहस्यमय नै छ। राजा वीरेन्द्रले 2046 सालको जनआन्दोलनपछि प्रजातन्त्र पुनर्बहाली गरेका थिए। त्यसपछि देशमा बहुदलीय व्यवस्था आएको थियो। वीरेन्द्र वीरविक्रम शाह 2002 देखि 2058 सम्म जीवित रहे। नेपालका दशौं शाहवंशीय राजा थिए उनी। उनले विक्रम सम्वत 2028 सालदेखि विक्रम सम्वत 2058 सालसम्म नेपालको शासन गरे। यिनका तीनजना सन्तान युवराज दिपेन्द्र, अधिराज कुमारी श्रुति तथा अधिराज कुमार निराजन शाहको रूपमा जन्मिएका थिए। वीरेन्द्रका दुई भाइ थिए, धीरेन्द्र शाह र ज्ञानेन्द्र शाह। धीरेन्द्रको हत्याकाण्डमा निधन भयो भने ज्ञानेन्द्र अझै पनि जीवित नै छन्। वीरेन्द्रको जन्म 2002 साल पुस 14 गते सन् 1945 डिसेम्बर 28 तारिक भएको थियो। यिनको प्रारम्भिक शिक्षा दरबारमा नै भयो। माध्यमिक शिक्षा भारत दार्जिलिङको सेन्ट जोसेफ कलेजबाट पुरा गरेपछि यिनी बेलायतको इटन कलेजमा पढेका थिए। पछि जापान तथा अमेरिकामा पनि यिनले थप अध्ययन गरेका थिए। वीरेन्द्रको विवाह विक्रम सम्वत 2022 सालमा ऐश्वर्या शाहका साथ भएको थियो। पञ्चायत कालको उत्कर्षका बेला 2028मा बाबु राजा महेन्द्रको निधनपछि यिनी राजा बनेका थिए। राजा वीरेन्द्रकै समयमा विक्रम सम्वत 2037 सालमा जनमत सङ्ग्रह र जनआन्दोलन 2046बाट नेपालमा प्रजातन्त्रको पुनर्बहाली भएको थियो। पहिलो पटक विक्रम सम्वत 2036 सालमा पञ्चायत वा बहुदल के रोज्ने भनेर जनतालाई व्यवस्था रोज्न जनमत सङ्ग्रहको घोषणा पनि यिनै राजाको पालामा गरिएको थियो। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्वसामु राखेर शान्तिवादी राजाको छवि बनाएका उनको निधन भने रहस्यमय ढङ्गले एउटा कहाली लाग्दो शुक्रबारे पारिवारिक जमघटका बेला भएको थियो। तथापि विभिन्न राजनीतिक दलहरू र बहुसंख्यक सामाजिक समस्याहरूको बीचमा झन्डाहरू नेपाली गृहयुद्धको नेतृत्वमा माओवादी विद्रोह र सरकारी शक्तिहरू बीचको विवाद जुन 2000 विक्रम सम्वत 2056 देखि 2051 सम्म पुग्यो। यसरी भयो कहाली लाग्दो घटना। सन् 2001 जुन 1 तारिकका दिन राजपरिवारका 10 सदस्यको हत्या भयो, जसलाई दरबार हत्याकाण्डका नामले चिनिन्छ। नेपाली जनताले आधुनिक इतिहासकै सबैभन्दा नाटकीय र अकल्पनीय घटनाका रूपमा सुने युवराज दिपेन्द्रले राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमारी श्रुति, निराजन, वीरविक्रम शाह, काका धीरेन्द्र शाह, काकी शान्ति, श्रद्धा जयन्ती र श्रद्धाका पति कुमार खड्ग विक्रम शाहलाई मारे। सबैलाई हानिसकेपछि युवराज दिपेन्द्रले आफैमाथि गोली प्रहार गरेको बताइयो। अर्को दिन अस्पतालमा गम्भीर घाइते रहेका भनिएका युवराज दिपेन्द्रलाई राजा घोषणा गरियो र उनका काका अधिराज कुमार ज्ञानेन्द्रलाई नायबी अधिकार सुम्पियो। राजपरिवारका सबै सदस्यको सामूहिक अन्तिम दाह संस्कार गरियो। सबथोक खराबबाट अझ खराब हुँदै गइरहेको थियो। नेपाली जनताले राजनीतिक दलहरू र तिनका नेताहरूप्रतिको विश्वास गुमाइँदै गइरहेका थिए। नेपाली जनतामध्ये केहीलाई त पुरा बहुदलीय व्यवस्थाप्रति नै मोहभङ्ग भएको महसुस भइरहेको थियो। माओवादीको धम्की र दबाव बढ्दै गइरहेको थियो र नेपाली जनता राजनीतिज्ञहरू र सरकारलाई विश्वास गर्न सकिरहेका थिएनौँ। तर यी सबका बावजुद कोही थियो जसलाई नेपाली जनता विश्वास गर्न सक्थ्यो, कोही थियो जसलाई नेपाली जनताले आफ्नै मान्न सक्थ्यो। उनको चम्किलो मुस्कान र राम्रो व्यक्तित्वका कारण नेपाली जनतालाई उनी र उनका परिवारप्रति विश्वास थियो। नेपाली जनताले उनलाई पिताश्रह मानेका थिए, जसले नेपाली जनताको माग्दा आफ्ना अधिकार सबै गुमाएर नेपाली जनतालाई नै दिएका थिए। गएको एक दशकमा उनी नेपाली जनताबीच सबैभन्दा बढी लोकप्रिय थिए। केहीले त पहिले नै भनिसकेका थिए कि उनले मात्रै हाम्रो देशलाई नष्ट हुनबाट बचाउन सक्छन्। अब उनी नै नेपाली जनतालाई छाडी गएपछि नेपाली जनतालाई थाहा थिएन नेपाली जनता के गर्छौ। नेपाली जनता अचम्भित थिए, दुखी थिए र गहिरो शोकमा डुबेका थिए। नेपाली जनताले आफ्नो भावनालाई जता सकिन्छ उतै दोहोऱ्याइरहेका थिए। जुन 4 तारिकका दिन राजा दिपेन्द्रको निधनको औपचारिक घोषणा गरियो र पूर्व ज्ञानेन्द्र शाहलाई राजा घोषित भए। षड्यन्त्र सिद्धान्तले बल पुर्याइदिएकै बेला नेपाली जनतामध्ये केही अझै यो तितो सत्य स्वीकार्न तयार भइसकेका थिएनौँ। राजाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र पूर्व सभामुख तारानाथ राणाभाट रहेको एक उच्चस्तरीय छानबिन समिति समेत गठन गरी घटनाका सम्बन्धमा छानबिन गर्न आदेश दिए। एक हप्तापछि समितिले राजालाई प्रतिवेदन प्रस्तुत गर्यो र त्यसलाई सार्वजनिक पनि गरियो। प्रतिवेदनमा लागू पदार्थ र रक्सीले मातेका युवराज दिपेन्द्रले घटनामा दोषी रहेको निष्कर्ष निकालिएको थियो। नयाँ राजाले पारम्परिक तर गम्भीर उदास वातावरणयुक्त समारोहमा दोस्रो पटक राजगद्दी आरोहण गरे। एक शताब्दीसम्म नेपालमा शासन गरेको राणा शासनलाई उखेल्न भएको आन्दोलनको अन्तिम चरणमा का रूपमा बाजे त्रिभुवनले भारतमा शरण लिँदा सानै रहेका उनी त्यस्तै किसिमको समारोहमा फेरि राजगद्दीमा बसेका थिए। राजा ज्ञानेन्द्रले सुरुदेखि नै आफू आफ्ना दिवंगत दाजु राजा वीरेन्द्रभन्दा फरक रहेको पुष्टि गर्दै नेपाली जनताको दुःखलाई चुपचाप टुलो टुलो हेरेर नबस्ने सार्वजनिक रूपमा बताउँदै आएका थिए। यो राजा इतिहासका रूपमा सक्रिय हुने सङ्केत थियो। राजा ज्ञानेन्द्रले सुरुदेखि नै यस्तो बताए पनि तर पछिल्लो समय आफू नै सत्ताच्युत हुनु परेको छ। यो सामग्री हामीले यी ताजा खबरबाट लिएका हौँ। तपाईँलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।